धान फल्ने देश, धान दिवस मनाउने देशले विदेशबाट ल्याएको चामल खानु पर्दा यहाँभन्दा दुःख लाग्यो। म मात्रै गर्दा अमेरिकाले आफू मात्रै भयो संसार खत्तम बनाउन लाग्यो। म मात्रै गर्दा नेपालमा केपी ओली बाहेक अथवा शेरबहादुर प्रचण्ड अथवा जो भए पनि यो नेपालै खत्तम। म त्यही कृषिको कर्मचारी, म अझै पनि किटेर भन्छु, कृषिको कर्मचारी मात्रै होइन कि नेपालको सबै कर्मचारीलाई हटाएर घर घर पठाइदेऊ भने पनि नेपाल नेपाल रहन्छ। गलत राजनीति गर्ने, गलत कर्मचारीहरू र चाहिँ गलत शिक्षकहरू उत्पादन गरेर चाहिँ यिनीहरूको जरा समाप्त नगरिकन काटेर जम्मै फालेर डढाइदिनुपर्छ र नयाँ रुख रोप्नुपर्छ। त्यो नयाँ शिक्षा स्कुलको के अरे शिक्षा प्रणाली नयाँ गर्नुपर्छ। धेरै सम्भावना छ। म दिन्छु चुनौती, म लिन्छु, दियोस् न मौका हामीलाई। यहाँको राजनीति नीति बनाउने देशको र पालना गराउने देशको चाहिँ राजनीति गर्ने र कर्मचारी तन्त्र चलाउने नालायक र ठगहरू छन्। यिनैको कारणले गर्दाखेरि हुने पनि हुँदैन। स्कुल कलेजको त कामै छैन अहिले। सल्लाह केन्द्रहरू त्यहीँ प्रत्येक वार्डमा बनाइदिए भइगयो नि, जरुरी छैन। कर्मचारी तन्त्र त लोकसेवा आयोग ध्वस्त नबनाइकन त यो देश खालि बाहुनलाई गाली गर्ने मात्रै हुन्छ होइन। एक जातको मात्रै अझै छत्र एक 50 वर्ष शासन भयो भने विद्रोह हुन्छ, त्यो पनि गलत, बाहुनको गल्ती होइन नि त्यो त।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
दर्शकहरू नमस्कार। आज हामीसँग हुनुहुन्छ कृषि वैज्ञानिक मदन राई। उहाँका केही उपनाम पनि छन् जुन जनताले दिएका हुन्। विकासे राई, स्याउबाजे जस्ता उपनाम पनि छन् उहाँका। उहाँसँग आज हामी विशेष गरी धान दिवसको सन्दर्भ पारेर कृषिकै कुराकानी गर्नेछौँ। यहाँलाई नेपाल आजमा स्वागत छ।
नमस्ते हजुर, फेरि पनि।
तपाईँलाई त अब कतै स्याउबाजे कतै विकासे राई भन्छन्। मुस्ताङको गाउँ गाउँ पुगेर स्याउका बोटहरू रोप्नुभयो। ती कुराहरू सम्झिँदाखेरि र आजको दिनमा चाहिँ हामीले चामल पनि भारतबाट किनेर खानुपर्ने जुन स्थिति छ, यो दुईटा विषयलाई तुलना गर्दाखेरि के पाउनुहुन्छ?
पहिला त सबै नेपाली किसान, नेपाली जनता सबैलाई मेरो अभिवादन छ। आज धान दिवस, हामी भात मात्रै खाने भाते नेपाली भन्छु म त। यो भात खाने नेपालीहरूको देश नेपाल र हामी नेपाली को लागि धान दिवस जुन असार 15 गते मनाउने गरेका छौँ, यसको अवसरमा सबैलाई मेरो एकदम हार्दिक सम्मान र अभिवादन छ। तर धान फल्ने देश, धान दिवस मनाउने देशले विदेशबाट ल्याएको चामल खानु पर्दा यहाँभन्दा दुःख लाग्दो र म अब खेतीपाती सिकाउने, खेतीपाती गर्ने नै भएको हुनाले मलाई अब यो स्याउ बाजे त्यो मुस्ताङमा हुँदाखेरि स्याउ खेती गरेको हुनाले, विकासे राई कृषिको काम गर्ने हुनाले भन्ने गर्छन्, त्यो पनि सत्य नै हो। म आभारी छु। तर नेपाल जस्तो धान उब्जाउने देश, संसारमा 20 जति देशहरूमध्येमा नेपाल एउटा मुख्य पर क्यापिटाको हिसाबले, प्रति व्यक्तिको हिसाबले नेपाल 20वटा देशमध्ये महत्त्वपूर्ण देश मानिन्छ धान उत्पादनमा। तर यस्तो देशमा आज तपाईँको हाम्रै अकर्मण्यताको, नेपालीहरू विशेष गरेर नेपालको राजनीति जसले नीति बनाउँछ र कर्मचारी तन्त्र र हामी जनता, भोट दिने जनताको अकर्मण्यता र विश्वको प्रविधि र विश्वव्यापीकरणको असरले गर्दा नेपाल जस्तो महत्त्वपूर्ण पानीको धनी देश, खेतीको एकमात्र सम्भाव्य अहिले पनि अर्ग्यानिक देश, यो चाहिँ अर्काको उब्जनीमा बाँच्नुपर्ने, विशेष गरेर भात। भात भनेको नेपालमा अरू केही नभए पनि भात चाहिँ भयो भने नेपाली बाँच्छन्। यस्तो देशमा हामी परनिर्भर, विदेश निर्भर हुनुपर्छ। त्यसमा पनि सबभन्दा तपाईँलाई भनौँ, म त्यति बेला जागिर खाँदा 28-29 सालमा म नेपालको अब खाद्य संस्थान र कृषि सामग्री संस्थान, पहिले त्यस बेला खरिद बिक्री संस्थान हुन्थ्यो थियो, त्यस बेला काम गर्दाखेरि हामीले लाखौँ टन चामल किनेर यही हातले विदेश, विशेष गरेर बङ्गलादेश, पाकिस्तान, पूर्वी पाकिस्तान अनि इन्डियामा केरलातिर त्यतातिर पठाउँथ्यौँ, हामी किनेर बेच्थ्यौँ। किनेर बेच्ने देश हो। चामल त यहाँ के अरे ल्याउने सवालै उठ्दैन थियो, यहाँबाट जान्थ्यो। तर आज तपाईँको 30-40 अरब लाखौँ टन चामल यहाँ आउँछ। नेपालीहरूलाई चाहिने चामल त के अरे महिनाको के अरे वर्षको 100 किलोकै सरदरले खाने हो भने पनि 3 करोड के अरे 30 लाख टन भए पुग्छ। त्यसको अर्थ 45 लाख 40-45 लाख टन धान भए पुग्ने हो, पुगिरहेकै हो। 40-45 लाखदेखि 50 लाख टन धान फल्छ नै, पर्याप्त भात खानलाई पुग्छ हिमाल पहाड मेची महाकाली सबै नेपालीलाई। तर अहिले तपाईँको लाखौँ टन अब 40 अरबको सायद यो साल अब आयात हुन्छ होला, त्यो त कहाली लाग्दो छ। यसको थुप्रो कारणहरू छ।
हाम्रो देशमा जमिन नभएको पनि होइन, किसान नभएका पनि होइनन्, कतिपय ठाउँमा त सिँचाइ पनि पुगेको छ। वास्तवमा हामीसँग अब आफूलाई चाहिने जति धान उत्पादन गर्ने क्षमता नभएकै हो त?
होइन, नेपालमा त तपाईँको 15 लाख हेक्टरमा त धान आज पनि हुन्छ, आज पनि हुन्छ। र 10 लाख 12 लाख हेक्टरमा त सिँचाइ 12 महिना गर्न सकिन्छ। 10 लाख हेक्टरमा आजको संसारको भनौँ राम्रो देशहरूको अब उत्पादन हेऱ्यौँ भने त 10 टन छ प्रति हेक्टर। 7 टन गऱ्यौँ भने पनि 70 लाख टन हुन्छ। त्यसले त हामीलाई 4 करोड 1 करोड टुरिस्टलाई समेत खुवाउनु पुग्छ धान। त्यति धेरै त अहिले तत्काल छ होइन। 5 टन गर्ने भने पनि 10,000 12,000 हेक्टरमा राम्रोसँग गर्न सकियो भने 60-70 लाख टन हुन्छ होइन। भनेपछि नहुने त कुरै छैन। यहाँ जतिको स्वच्छ पानी, फेरि अर्ग्यानिक छ, सबै भल पानीले हुन्छ नेपालको खेती। त्यो धेरै जस्तो अर्ग्यानिक हुन सक्छ, थियो नै पहिला। सबै कुराको उत्पादन घट्थ्यो पहिला, मकै घट्दै गएको थियो किनभने त्यो पाखाबारी भयो, बगाउँथ्यो ऊ। तर धान चाहिँ भल पानीले के अरे सिँचाइ गर्ने हुँदाखेरि नेपालमा धानको कहिल्यै पनि उत्पादन घट्दैन थियो, करिब 2 टनकै हाराहारीमा बस्थ्यो। एकदमै केही मल नहाले पनि हाल्दैन थियो धानलाई, हुन्थ्यो। अहिले पनि त्यसरी चाहिँ हुने गर्दछ। तर के भयो भने हाम्रो नेपालको प्रत्येक कुरा राजनीति र यो किताब घोकेर ठालु हुने प्रवृत्ति छ। लोकसेवा आयोगले कर्मचारी भर्ना गर्छ नि, किन भर्ना गर्छ भन्दा उनलाई हाकिम बनाउने, पैसा कमाउने, ठालु हुने अनि जनतालाई हप्काउने, त्यस्तो खालको कर्मचारी तन्त्र। अनि राजनीति गरेपछि ठुलो मान्छे, राणा परिवार र शाह वंश जस्तो ठुलो मान्छे हुन पाउँछ, पैसा कमाउनु पाउँछ, धनी हुन पाउँछ, संसार चाहिँ उसैको हुन्छ हस्तिनापुरको राजमा भन्ने त्यो जुन सामाजिक जुन के भन्छ सोच छ नि, संस्कृति कुसंस्कृति भयो, त्यही नै हो सबभन्दा ठुलो बिख नेपालको हितमा, के अरे हकमा भन्यो भने। अब संसारको हकमा भन्यो भने विश्वव्यापीकरण प्रविधिले ल्याएको उन्नतिको कारणले हामी सबैलाई छोपेर ल्यायो, खत्तम।
अब एउटा कुरा, जस्तो धान हामीहरूले एकपल्ट राम्रोसँग यही बर्खा हो नि त होइन, धान उत्पादन गर्ने त चाहे जहाँ जहाँ हामी धान रोपेर फलाउन सक्छौँ ती ठाउँ सबै ठाउँमा हामीले रोप्ने हो भएर बाली नाली लगाउने हो भनेदेखि त आउँदो मङ्सिरमा त काट्ने बेला भइहाल्छ। त्यसपछि त एकै वर्षमा यी कुराहरूमा हामी आत्मनिर्भर बन्न सक्छौँ।
किन नहुने?
कतिपय कुराहरू जस्तो फलफुलमा आत्मनिर्भर हुन नसकिएला, किनभने सानो बिरुवा रोपेपछि त्यो हुर्किनलाई 5 वर्ष लाग्ला होइन। तर त 6-8 महिनामा आत्मनिर्भर हुन सक्ने कुरामा पनि सरकारले किन केही काम गर्दैन?
त्यही त मैले तपाईँलाई भनिहालेँ नि, नहुने कुरा त नेपालमा केही पनि छैन। नेपालमा यस्तो किसिमको भनौँ संसारको जे जतिको अवसरहरू छ हावापानीको हिसाबले अथवा खेतीको अवसर, यो एउटा संसारको एउटा प्रतिनिधि हो नेपाल। सबै कुरा हुनसक्छ। तराई एकदमै राम्रो खालको न्यानो हावापानी भएको, सबै कुरा न्यानोमा हुने हुन्छ, विशेष गरेर धान होइन, गहुँ मकै। पहाड त्यस्तै किसिमको राम्रो छ, उपत्यकाहरू यस्तो फाँटहरू यति राम्रो, गरार यति राम्रो छ कि सारा कुरा धानदेखि लिएर अन्नबालीदेखि लिएर सब्जी र फलफुल त कुरै छोडौँ होइन, त्यो पशुको त सबैतिर हुन्छ। र हिमाल त्यस्तो राम्रो स्याउदेखि लिएर चिसोमा हुने सबै किसिमको सागसब्जीहरू सबै हुनसक्छ, पशुपालन। यस्तो देश, यति धेरै वरदान प्राप्त देशमा हामी सबैभन्दा चुत्थो के अरे यो अवस्थामा सबैभन्दा चुत्थो कर्म गर्ने, अपराधी कर्म गर्ने हामी आफै नेपाली हौँ। मतदान गर्ने जनता, मत माग्ने राजनीतिकर्मी, म जस्ता, अनि त्यसपछि काम गर्ने कर्मचारी, म हिजो कर्मचारी थिएँ, उनीहरूले आफूले देशको लागि गर्ने, मैले केही देश राम्रो बनाएँ भने सबै राम्रो हुन्छ, म पनि राम्रो हुन्छु भन्ने कल्पना गरेनन्। केवल म मात्रै हुने, म मात्रै गर्ने, मलाई मात्रै गर्ने भनेर त्यो म, हामी होइन, म मात्रै गर्ने भएकोले म मात्रै गर्दा अमेरिकाले आफू मात्रै भयो संसार खत्तम बनाउन लाग्यो। म मात्रै गर्दा नेपालमा केपी ओली बाहेक अथवा शेरबहादुर प्रचण्ड अथवा जो भए पनि यो नेपालै खत्तम भयो। म मात्रै गर्दा म मात्रै म भएँ, तर मेरो वरिपरिको कोही भएन। यो मपाई कल्चरले गर्दा नेपाल समाप्त हुन लाग्यो। विश्वमा धेरै ठाउँहरूमा विश्वै समाप्त हुन लाग्यो। सबै वातावरण हेर्नुहोस् त, ग्लोबल वार्मिङले आज प्यारिसमा 45.5 डिग्री अरे, बाफ्रे बाफ्रे, विचार गर्नुहोस् न।
यो हाम्रो देशमा किसानहरूले चाहिँ के भनिरहेका छन् भने धान लगाएर के गर्ने, सिँचाइको सुविधा छैन, रासायनिक मल समयमा पाइँदैन, काम गर्ने मजदुर पाइँदैन, कृषि यन्त्र किनौँ भने जम्मा 5 बिघा जमिन छ, 2 बिघा जमिन छ, 2 बिघा जमिनको लागि ट्र्याक्टर किनेर कहाँबाट लिएर आउँ, अर्काको ट्र्याक्टर प्रयोग गरौँ लागत बढ्छ, अनि त्यसपछि काट्नु पर्यो, सुकाउनु पर्यो, सुकाएर बेच्ने बेलामा मूल्य स्वाट्टै तल झर्छ। अब लगानी भन्दा पनि आफ्नो आय भन्दा पनि बढी लगानी चाहिँ कृषिमा हुन थाल्यो, हामी कसरी बाँच्ने, कसरी गर्ने भन्छन् त?
होइन, त्यही त तपाईँलाई मैले भने सबै कुरा गएर राजनीति र शासन प्रणालीमा ठोकिन्छ। जसले ढिकुटीको परिचालन गर्छ, जसले नीति बनाउँछ। हाम्रो हिजो नीति के थियो भने जोत्नेलाई जमिन देऊ, सर्वहारालाई जमिन देऊ भनेर चाहिँ महेन्द्रको पालादेखि टुक्रा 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 गरेर मसिनो किसान, सानो किसान भनेर एउटा गरिब परिवारलाई खेती किसान गर्न दिने, उसले गरिब खेती गर्ने गरिबको काम हो भनेर त्यसरी सुरु गरेको हाम्रो भूमि सुधार प्रणालीले आज पनि त्यही नै गरेछ। जबकि संसार चाहिँ ठिक उल्टिएर धेरैमा गर थोरै लगाऊ र धेरै आम्दानी गर भनेर चाहिँ गर्यो, होइन। अब त्यही उपज थाइल्यान्ड र इन्डोनेसियामा 10 रुपियाँ किलो चामल उत्पादन हुन्छ मानौँ, नेपालमा 30 रुपियाँमा गाह्रो छ। हेर्नुहोस्, दुईटा कारण छन्। एउटा त यहाँ अति धेरै अझै पनि मान्छेले खनेर जोतेर गोरुले जोतेर खेती गरिन्छ, त्यसले गर्दा एक दिनमा एकजनाले मिसिन लगाएर गर्दाखेरि 100 रोपनी खेती गर्न सक्छ भने नेपालमा आधा रोपनी मात्रै गर्न सक्छ अथवा बढीमा एक रोपनी गर्न सक्ला उदाहरणको लागि। त्यसले गर्दाखेरि तपाईँको कति गुणा फरक पर्यो त खर्चमा, लागत खर्च 100 भयो, आम्दानी 1 भयो। उनीहरूको 100 के अरे आम्दानी हुन्छ, लागत 1 हुन्छ। अथवा मानौँ न हाम्रो चाहिँ लागत खर्च बिघामा 30,000 भयो भने उनीहरूको 10,000मा हुन्छ, होइन। अनि हाम्रो 30,000को 30,000 मुस्किलले धानमा आम्दानी हुन्छ भने मकैमा त त्यति पनि हुँदैन।
भनेको मतलब
कोदोमा त 30,000 खर्च गर्नुभयो प्रति हेक्टर भने आम्दानी भनेको 10,000 मात्रै हो, मकैमा 20,000 मात्रै हो। घाटा छ। त्यो घाटा अन्त संसारमा चाहिँ के गर्छ भने अनुदान दिएर, अमेरिकाले अनुदान दिन्छ, जापानले, हरेक ठुलो देशहरूले अनुदान दिन्छ, रोपनीको हिसाबले, क्षेत्रको हिसाबले अथवा टनको हिसाबले अनुदान दिएर किसानको घाटा पूर्ति गर्छ र अथवा उनीहरूको के अरे उपभोक्तालाई पनि सस्तो पाओस् भनेर सन्तुलन गर्छ। नेपालमा त अनुदान चाहिँ छुट्याएको छ 3-4 अरब वर्षको, तर जम्मै आफ्नो आफ्नो मान्छेलाई अथवा यताउता हिसाब गरेर कमिसन टाठाबाठाले कसरी हुन्छ आफ्नो पकेटमा हाल्ने।
टाठाबाठाले मिलाएर खाइदिन्छन्।
जसले बजेट छुट्याउँछ उसलाई थाहा हुन्छ यहाँनिर छ भने उसले त्यो थाहा पाउनेले थाहा दिन्छ, थाहा पाउनेले अनि त्यसपछि मिलाएर खाने भन्दा अरू छैन। रासायनिक मलमा तपाईँको अनुदान दिन्छ तर समयमा त्यो के अरे रासायनिक मल आउँदैन, त्यसको अर्थ केही पनि हुँदैन, अनि टाठाबाठाले मिलाएर खान्छ। ढुवानी अनुदान दिन्छ माथि मुस्ताङको लागि रासायनिक मलमा अथवा दुर्गम क्षेत्रमा त्यो उहाँ नपुर्याइकन पुर्याएको चाहिँ हिसाब किताब मिलाउँछन् अनि जहाँ राखेको छ गोदाम त्यहीँबाट अनि ढुवानी चाहिँ मिलाएर खाने भएको हुनाले 3-4 अरब वर्षको जुन अनुदान छ कृषिमा नेपालमा दिएको जुन नगण्य छ त्यो चाहिँ खत्तम हुन्छ। जस्तो अहिले हेर्नुहोस् न, 165 खरब वार्षिक अनुदान दिन्छ चाइनाले, होइन? भारतले पनि कम्तीमा पनि 50 खरब जति दिन्छ अनुदान विभिन्न प्रान्तहरूको। केन्द्र सरकारले मात्रै 20 खरब अनुदान दिन्छ किसानलाई। हामीभन्दा उनीहरू 30-40 गुणा ठुलो त छ, तर पनि हाम्रो अनुदान कति हुन्छ हेर्नुहोस् त, 3 अरब र 150-65 खरब भनेको कति फरक होइन, कति थोरै छ अनुदान। जबकि फेरि उनीहरूको धेरै जस्तो यन्त्रीकरण गरिसक्यो, सिँचाइको सुविधा प्रशस्त पुर्याइसक्यो, कहाँबाट कहाँ पानी लगेर, अनि पानीको सिँचाइको व्यवस्था पनि राम्रो गरिसक्यो। बजारको जुन अब त्यहाँ के भन्छ बिक्री नभएको कुरालाई समयमा सञ्चय गर्ने, तरकारीदेखि लिएर धानसम्म अन्नसम्म सबैको व्यवस्था गरिसक्यो। अब नेपालमा त खर्च चाहिँ थोरै छुट्याउँछ, त्यो पनि छुट्याउनेले थाहा पाउँछ, त्यसैले ट्यापक्क टिपेर आफूले केही लिन्छ, अरूलाई केही दिन्छ। त्यस कारण नेपालमा त जुन जति गर्दैछन् नि अहिले अनपढ किसानहरूले खेती गर्ने र बानी परेकाले गर्ने, थाहा पाउने बित्तिकै अब छोड्दै जाने र घाटा हुने बित्तिकै छोड्दै छोड्दै र विकल्प भएपछि विदेश गइहाल्ने। विदेश नजाने एकजना नेपाली मलाई देखाउनुहोस्, 16 वर्ष माथि पुगेको कुनै पनि नेपाली अहिले तपाईँ 1 लाखमा एकजना खोज्नुहोस्, त्यो 1 लाखमा एकजना म जान्न भन्ने छ, त्यो बौला हुनुपर्छ, अज्ञानी हुनुपर्छ, त्यस्तो अवस्था छ।
हाम्रो देशमा चाहिँ किसानलाई अनुदान दिइन्छ, त्यो अनुदान टाठाबाठाले मिलाएर खान्छन् भन्नुभयो होइन, धेरै थोरै छ।
अनुदानै छैन, तर धेरै थोरै छ,
अब छिमेकी मुलुक भारतमा, चिनमा अनुदान दिएपछि त्यहाँका किसानले सस्तोमा धान फलाउँछन् अथवा अरू कृषिजन्य वस्तुहरू फलाउँछन्। ती सस्ता वस्तु नेपालमा प्रवेश गर्छन् निर्वाध। निर्वाध प्रवेश गरिसकेपछि त नेपाली वस्तुले त बिक्दै बिक्दैन, अनि त्यसको मूल्य घट्छ।
वस्तु बिक्दै बिक्दैन नि।
यस्तो अवस्थामा नेपालले त्यस्ता वस्तुहरूको आयातमा पूर्ण प्रतिबन्ध लगायो भने के हुन्छ?
होइन, प्रतिबन्ध लगाउनु पर्ने अथवा प्रतिबन्ध नलाएर भन्सार बढाउनु पर्ने। अहिले जुन विश्व के अरे व्यापार सङ्गठनमा नेपाल गएको हुनाले केही प्रावधानहरू छ त्यसमा, अथवा त्यसमा केही चाहिँ ऊ पनि छ होइन, रेस्ट्रिक्सन्सहरू छ, त्यसलाई रेगुलेट गरेर नेपाल जस्तो गरिब देशलाई त गर्नु सक्छ नि। अस्ति तरकारी चाहिँ अब त्यो विषको चाहिँ नि मात्रा थाहा नपाइकन हुँदैन भनेर रोक्यो, तर त्यसरी त अचानक गर्नु हुँदैन कि पहिल्यै प्लान गर्नुपर्छ र यो भयो भने यसरी गर्ने यसरी गर्ने भनेर कुनै त अब निर्बाध रूपमा ल्याउनु पनि पर्ने होला, इम्पोर्ट पनि गर्नुपर्छ, एक्सपोर्ट पनि गर्नुपर्छ। तर नेपालभित्र नभई नहुने के हो भनेपछि अन्नबाली हो, विशेष गरेर धान हो। भात नखाई नेपाली बाँच्दैनन्, भात मात्रै चाहिँ खुवाउनुलाई सरकारले जे पनि गर्नुपर्छ के। धान खेती गर्नेलाई अनुदान दिने हो कि ऋण दिने, अनुदान, ऋण र के भन्छ बिमा, यो सबै गर्नुपर्छ के। त्यसपछि जग्गा एकीकरण पनि गर्नुपर्छ। तपाईँले भन्नुभयो नि 2 बिघा 10 बिघामा कहाँ एक ट्र्याक्टर हुन्छ र? 100 बिघा बिना त एउटा मध्यम खालको ट्र्याक्टरले को कामै छैन नि। त्यस कारणले एकजनाको 100 बिघा छैन भने 100 जना हुनसक्छ नि एउटै ब्लक मिलाएर। अब यसमा चाहिँ धान गरौँ है, यसमा धान गर्नुभयो भने तपाईँलाई ट्र्याक्टरमा अनुदान 50 देखि 75% पाउनुहुन्छ, मलमा अनुदान तपाईँहरूले 50% पाउनुहुन्छ होइन। अरू त्यस्तै अब अरू मल भन्दाखेरि रासायनिक मल बनाउनु भयो भने पनि, प्राङ्गारिक बनाउनु भयो पनि भने त्यस्तो सामान्य नीति ल्याइदियो भने कसले गर्दैन होला, गर्छ नि। तर यहाँ त गर्ने कसले, जान्ने मान्छे के अरे साइड लाइनमा भोटै दिँदैनन् जनताले, ठग्ने मान्छेलाई भोट दिइरहेछन्, तिनीहरूलाई जान्दै जान्दैन।
हाम्रो देशमा
अनि फुर्सद पनि छैन कमाउनु, अर्को चुनाव जित्नुलाई उसलाई यति धन्दा छ कि उसले गरेर देखाउनुलाई त निकै मेहनत गर्नुपर्छ नि। अब ऊ छिट्याउला भनेर फेरि आफ्नै पार्टीभित्र कम्पिटिसन चाहिँ यति धेरै छ कि ऊ छिट्याउला भन्दाखेरि उसको मन सबै त्यतातिर जाँदा कर्म चाहिँ सबै खत्तम हुन्छ। त्यस कारणले अहिले स्थानीय तहदेखि लिएर के अरे प्रान्त हुँदै केन्द्रमा समस्या चाहिँ यही हो। राजनीति नै अत्यन्तै यो टिके तन्त्र भयो कि संसदीय लोकतन्त्र चाहिँ टिके तन्त्र भएको हुनाले यसलाई फेरेर प्रत्यक्ष निर्वाचित प्रणालीमा नगइकन त सुधार हुने गुन्जाइसै छैन।
अब यो फेरि अर्को व्यवस्थाको कुरा गर्नुभयो, राजनीतिमा फेरि अहिले प्रवेश नगरौँला अहिले होइन, किनभने हाम्रो देशमा त समस्या के भयो भने केही विज्ञहरूले के भन्नुभएको छ भने कृषि सम्बन्धी जति पनि कर्मचारीहरू छन् ती सबै कर्मचारीलाई एकैचोटि निकालिदियो भने पनि यो देशमा कुनै पनि वस्तुको उत्पादन तलमाथि हुँदैन, जे छ त्यही हुन्छ।
पछि गरौँला, ठिकै छ।
अर्थात् कृषि विकास मन्त्रालयले अथवा जति पनि प्राविधिकहरू छन् तिनको कारणले अलिकति पनि वस्तु उत्पादन बढी भएको छैन, तिनीहरूको दुरुपयोग भइरहेको छ, उपयोग गर्न सकिएन त्यस मेन पावरलाई भन्ने गुनासो छ। तपाईँलाई त्यस्तो लाग्छ?
होइन, तपाईँलाई भनौँ न, म त्यही कृषिको कर्मचारी, म अझै पनि किटेर भन्छु, कृषिको कर्मचारी मात्रै होइन कि नेपालको सबै कर्मचारीलाई हटाएर घर घर पठाइदेऊ भने पनि नेपाल नेपाल रहन्छ। नेपाल त नेपालीले बचाएको छ नि, नेपालको कर्मचारी पुलिसले बचाएको छैन। आफू आफै बचाऊ, आफ्नो आफ्नो टोल बचाऊ भनेर गऱ्यो भनेदेखि मलाई जहाँसम्मलाई नेपाल बच्छ र त्यसपछि राम्रो हुन्छ। म त भन्छु लोकसेवा आयोग भत्काऊ। यो किताब घोकाएर, मैले नै किताब घोकाएर चाहिँ ग्रेजुएट बनाएको यति धेरै छन् कृषिको कर्मचारी, जसलाई धान रोप्नुलाई, धानमा पिएचडी गरेको मान्छेलाई धान रोप्दाखेरि धानबाट पसिना होइन रगत निस्किन्छ। त्यस्तो कर्मचारीले तपाईँको योजना गरेको, काम गरेको देश बन्छ कृषिमा? हुँदैन। कृषि मात्रै होइन, कुनै पनि अर्थतन्त्रमा हुनै सक्दैन। समस्या कर्मचारी तन्त्र र राजनीतिक प्रणाली नै हो। राजनीतिक किताब घोकेर अनि त्यसको मूल फेरि जरो चाहिँ किताब घोक्ने शिक्षा हो, किताब घोकेर ठुलो हुने संस्कृति हो। त्यसलाई नतोडिकन, नेपालको स्कुल कलेजलाई ध्वस्त नबनाइकन, नेपालको लोकसेवा आयोगको प्रणालीलाई ध्वस्त नभइकन, कर्मचारी तन्त्र शिक्षकदेखि लिएर सबैलाई ध्वस्त बनाएर सबैलाई करार सेवा, स्थायी भएको काम गर्नु नपर्ने होइन, ठग्नु पर्ने, घुस खानै पर्ने, ठालु हुनै पर्ने, यो त समाप्त गर्नु पर्ने। देश खतम बनाइसक्यो। म भन्छु स्कुल कलेज ध्वस्त बनाउनु पर्छ, कर्मचारी तन्त्र लोकसेवा आयोग ध्वस्त बनाउनु पर्छ र सबै कर्मचारी भर्ना गर्दाखेरि करारमा वर्ष दिनको करार दिने, काम दिने, यति गर्छ गर्छ। सबै मान्छे जीवनै हाम्रो करार हो नि, हाम्रो स्थायी छ केही? 10 सेकेन्डभित्र जीवन सकिन्छ। उसलाई 20 वर्षको स्थायी गरेर चाहिँ अनि ज्वाइँ पालेर बस्ने करार दिउँ त काम गर्छ गर्दैन, हेर्छ हेर्दैन। प्रत्येक ठाउँमा यत्रो संरचना छ, पालिका पालिका छ, पालिका प्रमुखलाई करारमा ल ऊ पनि करारमै हो 5 वर्षको, उसले करारमा राखेर काम गर्ने पाओस् न, गरौँ, के फरक पर्छ? आफ्नै देश आफ्नै ठाउँ बनाउने हो, हेरौँ त के हुँदो रहेछ। त्यो नगरी त नेपाल बन्दै बन्दैन। स्कुल कलेज ध्वस्त बनाउनु पर्छ, जसले यो गलत मान्छे, गलत राजनीति गर्ने, गलत कर्मचारीहरू र चाहिँ गलत शिक्षकहरू उत्पादन गरेर चाहिँ यिनीहरूको जरा समाप्त नगरिकन काटेर जम्मै फालेर डढाइदिनुपर्छ र नयाँ रुख रोप्नुपर्छ। त्यो नयाँ शिक्षा स्कुलको के अरे शिक्षा प्रणाली नयाँ गर्नुपर्छ। धेरै सम्भावना छ। म भन्छु चुनौती म लिन्छु, दियोस् न मौका हामीलाई। यति सजिलो छ। अहिलेको खर्च 1 खरब कति 20-30 50 अरब पुग्यो होला शिक्षामा, चाहिँदै चाहिँदैन, 20-30 अरब पुग्छ। सबै 1 खरब जति बाटोमा लगाइदेऊ न, खास काम जनताले गर्न नसक्नेमा होइन। कर्मचारी तन्त्रमा यत्रो 70% चाहिँ नै तलब खुवाएर हुन्छ र आम्दानी 50% छ, 20% चाहिँ मागेर तलब भत्ता खुवाएर मिल्छ, साधारण खर्चमा मिल्दैन। त्यस कारणले कति दिन मागेर चलाउने, कति दिन अर्काको के अरे गु सोरेर अथवा चौकीदारी गरेर हामीले चाहिँ जीवन चलाउने सम्भव छैन। केही न केही गर्ने बेला भएको छ। यो धान दिवसमा आज मलाई जहाँसम्म लाग्छ भात नभई हुँदैन। यो भातलाई सही तरिकाले नेपालीहरूले मिठो गरी पकाएर खाने व्यवस्था र आफ्नै उब्जाएर खाने व्यवस्था गर्नको निमित्त नेपालमा शिक्षा स्कुल कलेज हालको सबै ध्वस्त बनाउनुपर्छ। चाहिँदै चाहिँदैन, चाहिँदै चाहिँदैन। त्यसपछि कर्मचारी तन्त्र ध्वस्त बनाएर एकपटक के होस्, शून्य बनाएपछि राम्रो हुन्छ।
अर्को एउटा विषय, जस्तो कृषिले हाम्रो जिडिपीमा दिने योगदान चाहिँ 27% छ भन्ने गरिन्छ होइन,
त्यो त अनपढ किसानले उब्जाएको धान गहुँ पानी पऱ्यो भने हुने हो, पानी परेन भने त्यो पनि खत्तम हुन्छ।
त्यो पनि हुँदैन होइन। तर कृषि अर्थतन्त्रमा कृषिको योगदान यति धेरै महत्त्वपूर्ण छ, तर जब जब सरकार नयाँ सरकार बन्ने बेला हुन्छ नि, त्यो बेलामा हाम्रा नेताहरू सबै नेताजीहरूको ध्यान परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, भौतिक योजना मन्त्रालयमा हुन्छ।
घुस खाने मन्त्रालय, कमिसन खाने मन्त्रालय,
कृषि मन्त्रालय भनेपछि त भागिहाल्छन् मान्छे। कृषि मन्त्रालय त जागिरै जानै चाहँदैनन्।
कमिसन खाने
त्यो कृषि मन्त्रालय कसले पाउँछ भने त्यो छोडेर रहेको हुन्छ नि।
होइन।
अब बलिया बलिया नेताहरूले लिएपछि बाँकी रहेर रहल पहलमा अरूले लिन नरुचाउने मान्छे।
कृषि मन्त्रालय त हाँसोको मन्त्रालय। अन्तिममा फल्ना कसको नाम भागमा कृषि मन्त्रालय पऱ्यो भने सबै त्यो गृह अरू अरू पाउँछन्, अर्थमन्त्रीहरू त्यसमा चाहिँ खिस्स फिस्स हाँसिदिने मन्त्रालय हो नि। हो, अज्ञान र अर्धज्ञान अल्पज्ञानको पराकाष्ठ
किन कृषि मन्त्रालय चाहिँ मान्छेले लिन चाहँदैन भन्नु त?
होइन। किनभने त्यसको कृषिको अर्थतन्त्रमा सुन्नुहोस् है,
घुस खान पाइँदैन भनेर हो कि काम गर्न सक्दिनँ भनेर हो कि त्यो नै पाइन्छ?
होइन अज्ञानता मैले भने नि, जब अर्थतन्त्रको ज्ञान शून्य भएपछि मान्छेले त्यो सत्य बिर्सिन्छ र धर्म अर्धसत्यलाई पालना गर्छ। के प्रकृति भनेको सत्य हो, धर्म भनेको अर्धसत्य हो। नेपालको ठ्याक्कै त्यही हो। अर्थतन्त्रमा कृषि जतिको महत्त्वपूर्ण सबै कुरा भन्छ होइन। कृषिले धान उब्जाउँछ, उद्योगले चामल बनाउँछ, पसलले व्यापार गर्छ, त्यसपछि होटलले त्यो पसलबाट किनेर चाहिँ मूल्य वृद्धि गरेर त्यो चामललाई पकाएर मूल्य वृद्धि गर्छ। अर्थतन्त्र यति त हो। तर यसमा अर्थतन्त्र कृषि भएन भने अर्थतन्त्र चल्दैन भनेर यहाँको कुनै पनि राजनीति गर्छु भन्ने म चाहिँ ठगहरूलाई थाहा छैन। अनि त्यसपछि कहाँनिर हप्काउनु पाइन्छ गृह मन्त्रालय, कहाँनिर चप्काउनु पाइन्छ अर्थ मन्त्रालयले हो, होइन, कहाँनिर व्हिस्की खानु पाइन्छ परराष्ट्र मन्त्रालयले हो। सबै खाने मात्रै दाउ छ र हप्काउने मात्रै दाउ छ भने संस्कृति चाहिँ शिक्षाबाट र हिजो राणाकाल र के भन्छ शाह वंशमा गरेको यो सामन्ती शासन अथवा के भन्ने त्यसलाई, त्यही संस्कारबाट सिकेर आएको कम्युनिस्ट भए, काङ्ग्रेस भए, अहिले जम्मै फेरि मोजमस्ती हस्तिनापुरको राज गरिरहेछन्। तर यो त चल्दैन, धेरै ध्वस्त बनाउनै पर्छ, ध्वस्त बनाउनै पर्छ। तर नेपाल ध्वस्त हुँदैन, त्यसपछि नेपाल बन्छ।
हाम्रो देशमा हिमालतिर स्याउ फल्छ,
होइन, जे पनि तपाईँले भन्नुहोस् न, तपाईँले भन्नै पर्दैन, सबै कुरा हुन्छ पहाडमा, सबै कुरा हुन्छ, सबै कुरा हुन्छ, होइन होइन, सबै कुरा, सबै वनस्पति हुन्छ।
पहाड यति ठुलो पहाड छ है, सबै कुरा हुन्छ पहाडमा, फल मानौँ न फलफुलै वनस्पति हुन्छ, तर जसरी तराईमा चाहिँ धान खेती ठुला ठुला फाँटमा मजाले गर्न सकिन्छ, त्यस्तो फाँट त पहाडमा छैन नि त, बेसीहरूमा अलिअलि छ होइन।
होइन, सुन्नु, त्यही त, त्यो
मैले भन्न खोजेको यति धेरै प्रचुर सम्भावना भएको ठाउँ छ हाम्रो देश। मेची महाकाली यात्रा नै 1000 किलोमिटरको छ। 1000 किलोमिटरमा महेन्द्र राजमार्गको वरिपरि 100-100 मिटर आँपको रुख रोप्ने हो भने पनि त्यसबाट धेरै मान्छेलाई चाहिँ आँप खान पुग्छ होला होइन,
आँप खान पुग्छ, संसारलाई बाँड्न पुग्छ, बिक्री गर्न पुग्छ,
बाँड्न पुग्छ होला। अब एउटा कुरा भनिदिनुहोस् त, यस्तो सम्भावना छ हामीसँग, आँपको रुख पनि छन्, बिरुवा पनि छन्, खेत रोप्ने ठाउँ पनि छ, हावापानी पनि सुहाउँदो छ, आँप, लिची, अम्बक जस्ता बिरुवालाई सिँचाइ सुविधा पनि खासै चाहिँदैन होइन, बर्खाले पुगिहाल्छ।
बर्खाले पुगिहाल्छ।
तर पनि हामी भारतको आँप विषादी हालेको फलफुल खान बाध्य छौँ किन?
होइन, त्यो त्यही त अघि मैले भने नि, सबै कुरा तपाईँको कर्म, तपाईँको ज्ञान र सिप र चाहिँ अठोटमा भर पर्छ। यहाँको राजनीति नीति बनाउने देशको र पालना गराउने देशको चाहिँ राजनीति गर्ने र कर्मचारी तन्त्र चलाउने नालायक र ठगहरू छन्। यिनैको कारणले गर्दाखेरि हुने पनि हुँदैन। मैले भने नि, यहाँको तराई हाम्रो करिब करिब 15 लाख हेक्टरदेखि 15-16 लाख हेक्टर त सम्म जमिन छ, जहाँ अमेरिका जस्तो के अरे के भन्छ 1000 हेक्टर, 2000 हेक्टर, 10,000 हेक्टरमा व्यापक यन्त्रीकरण गरेर व्यापक सिँचाइ गरेर चाहिँ धान चाहिँ तपाईँको धानकै अन्न खेती, अन्न बाली प्रति हेक्टर 10 टनभन्दा बढी उत्पादन गर्न सकिन्छ। सम्भव छ त्यो एकदम, किनभने एकदम समथर छ, यन्त्रीकरण गर्न सकिन्छ। पहाडको फाँटहरू तपाईँको यहाँ गराहरू यति सुन्दर छ कि त्यसमा मसिनो सानो मेसिन लगाएर यन्त्रीकरण गरेर सुन्दर संसारकै हेर्दाखेरि सुन्दर बनाउन सकिन्छ। गर्न पर्यो नि। मैले व्यक्तिगत रूपमा मेरो घरमा गरेर गरेको छु, देखाएको छु, मुस्ताङमा गरेर देखाएको छु, खोटाङमा एउटा सानो स्कुलमा गरेर देखाएको छु। त्यो एउटा मान्छेले एउटा परिवारले गर्छ भने यसमा 35 लाख परिवार, 50 लाख परिवार, 55 लाख परिवारले गर्न सक्दैन, गाह्रो हुँदै होइन, तर गर्नु पर्यो नि। 15 खरब 16 खरब बजेट चाहिँ कहाँ कहाँ छ मिलाएर खाने, त्यो पैसा खाएको रक्सीले रमाउने अनि ठालु हुने, त्यसपछि त्यसैले बन्दुक किन्ने, बन्दुक किनेर चाहिँ हामी जस्तो मान्छे जनतालाई तर्साएर ठलो चिनिस्, म गृहमन्त्री हो, म यस सेनाको जेनरल हो, म आइजी हो, म चाहिँ यहाँको सचिव हो भनेर फुर्ती गरेर देश माग्ने, भिख माग्ने लायक पनि भएको छैन। हुँदैन के हुनुपर्ने कुरा नहुने कारण त हामी नै हो, म पनि होला।
अहिलेका कृषि मन्त्री जो हुनुहुन्छ किसानको कोटामा चीन भ्रमण गर्न जानुभयो अरे भन्ने सुनियो, खबर आयो होइन।
के ठुलो कुरो हो र त्यो?
मेरो कुरा सुन्नु न, किसान अब किसानको कोटामा किसानलाई पठाउनु पर्ने थियो, उहाँ आफै जानुभयो, किसानको कोटामा आफै जानुभयो भन्ने कुरा आयो, समाचार आयो। त्यसपछि उहाँले चाहिँ कालीमाटीतिर पनि बेला बेलामा निरीक्षण गर्न जानुहुँदो रहेछ छड्के हेर्नलाई। अब मन्त्रीको काम त त्यो होइन होला। अनि कृषिको अवस्था यस्तो छ, न उहाँसँग कुनै प्लानिङ छ, न केही काम गरेको देखिन्छ, सिन्को भाँचेको देखिँदैन, त्यही पनि मन्त्री त हुनुहुन्छ होइन। अब तपाईँ कृषि वैज्ञानिक, उहाँ कृषि मन्त्री, कृषिको क नजानेको कृषि मन्त्री हुनुहुन्छ, कृषिकै वैज्ञानिक चाहिँ अहिले तपाईँ यहाँ हातमा हात राखेर बसिरहनु भएको छ। मेरो कुरा प्रश्न सोध्नु न, अलि लामो भयो कि भूमिका चाहिँ।
होइन, यो
अब भन्नु त तपाईँ कृषि मन्त्रीलाई के सुझाव दिन चाहनुहुन्छ? तपाईँको लागि त चेलाको पनि चेला बराबर हो नि त, ज्ञानमा त जिरो नै होला, तर उमेरमा पनि त तपाईँ त चेला बराबरको मान्छे हुनुहुन्छ उहाँ।
होइन ती भाइहरू हुन्, भाइहरू
अब उहाँलाई चाहिँ तपाईँको सुझाव के हो? यसरी यसरी काम गर्नुपर्छ भनेर तपाईँ 5वटा टिप्स दिनुहोस् त, कम्तीमा केही उहाँले गर्न सक्नुहुन्छ कि?
होइन। चक्रपाणीजीलाई मैले त व्यक्तिगत धेरै पटक भेटेको छु, भनेको छु होइन। उहाँले पनि भन्नुहुन्छ दाईको कुरा सुनिरहन्छौँ भन्नुहुन्छ, तर मैले त तपाईँको टिभीदेखि लिएर सारा कुरा कर्मैले गरेर देखाएको छु नि। आउनुहोस्, अर्ग्यानिक देशको हिरो हुनुहोस्, तपाईँ सुरु गर्नुहोस्। नेपाल त अर्ग्यानिक हुन्छ 10 वर्षदेखि 20 वर्षभित्रमै सम्भव छ। अस्ति सम्मेलन एउटा गराउनु भयो, गएको थिएँ, आधा घन्टा बोल्ने भन्यो, 5 मिनट बोल्नेपछि सकियो भने सबै उहाँले त होइन, अब उहाँको त्यो टिमको मान्छेहरूले देखि लिएर उहाँहरूको सुन्ने क्षमतै छैन,
सुन्ने चाहनुहुन्न उहाँ?
सुन्ने क्षमतै छैन, समय छैन उहाँहरूलाई। अर्को कुरो सुनेपछि गर्ने क्षमता त झन् परिकल्पना गर्नै सकिँदैन। गर्ने क्षमता भए त खोजी खोजी उहाँ त म कहाँ आउनुपर्ने, मैले भने मेरो घरमा आउनुहोस्, जहाँ अर्ग्यानिकको यति ठुलो उदाहरण छ, हाम्रो स्कुलमा आउनुहोस्, हामीले ठुलो स्केलमा पनि गरेका छौँ। मासमा कसरी जाने, अर्ग्यानिक खेती कसरी गर्न सकिन्छ, तपाईँ हिरो हुनुहुन्छ, आउनुहोस्, तपाईँले कराएर मात्रै हुँदैन। र अर्को कुरो व्यावसायिक खेती कसरी गर्ने, मैले यो 5वटा बुँदा किन भनिराख्ने, 1000 पटक भनिसकेको छु, यति सम्भावना छ। ए बाबा,
कृषि मन्त्रीलाई भनिदिनुहोस् न, तपाईँ यो यो काम गर्नुहोस्, तपाईँको कार्यकाल सफल हुन्छ भनिदिनुहोस् न त।
मैले भने नि, पहिला भनेकै छु, जमिनको पहिलो कुरो एकीकरण गर्नु पर्यो। जमिन सबै किसानको लिनु जरुरी छैन, तर जहाँ जहाँ जोनिङ भनेको छ उनीहरूले अहिले त प्रधानमन्त्री कृषि कार्यक्रम भनेर त्यो एउटा हाँसो ठट्टाको रूपमा कार्यकर्ता पाल्नुको लागि, कार्यकर्तालाई भर्ती केन्द्र बनाउनुको लागि चाहिँ कार्यक्रम बनाएको छ, बजेट बढाउँदै ल्याएको छ। मलाई केही भन्नु छैन, त्यो त एउटा हाँसोको कार्यक्रम हो, त्यो कार्यकर्ता पाल्ने कार्यक्रम हो, त्यसको लागि त्यो नगरिदिए हुन्थ्यो भन्ने हो। तर त्यसमा एउटा राम्रो कुरा चाहिँ मेरै सुझावमा हो, त्यसमा चाहिँ कृषिलाई जोन बनायो, ब्लक बनायो, पकेट बनाएको छ होइन, सुपर जोन पनि बनाएको छ। पकेट भनेको 200 रोपनी कम्तीमा हुनु पर्यो, त्यसमा एकै खालको खेती गर्ने होइन। ब्लक भनेको 1000 रोपनी, 500 देखि 1000 रोपनीमा एकै खालको खेती गर्ने, जोन भनेको 1000 भन्दा माथिले एकै खालको खेती गर्ने, राम्रो हो त्यो। त्यसरी नै तपाईँको बनाएर झापालाई धानको जोन बनायो। अब झापा जिल्लाको धेरै जस्तो ठाउँमा हेरेर कमसेकम 1000 बिघा, 10,000 बिघा, 5,000 बिघा जे जति छ त्यहाँ चाहिँ कसको किसानलाई यसमा धान चाहिँ लगाउनु हो भने तपाईँहरूले यति अनुदान पाउनुहुन्छ, मेसिनमा यति पाउनुहुन्छ, सिँचाइमा यति पाउनुहुन्छ, मलमा यति पाउनुहुन्छ, बिउमा यति पाउनुहुन्छ, अनि अरू सुविधा लोन यसरी पाउनुहुन्छ भनेर त्यो सरकारले बिमा यसरी गरिन्छ भनेर सरकारले फटफटफट यो मैले भनिहालेँ नि, यति कुरा तपाईँको पहिला चाहिँ जमिनको एकीकरण हुनु पर्यो, त्यो किनिराख्नु पर्दैन। र पछि ल कसैले कोही मान्छेले 1000 हेक्टर, 10,000 हेक्टर अथवा 2000, 10,000 बिघा किन्नु, जग्गा किन्नु तयार छ भने सरकारले त्यसमा ग्यारेन्टी बसिदिनु सक्छ। बेच्नेलाई पनि उचित मूल्य गरेर तपाईँको नेगोसिएट गर्नुहोस्, त्यसमा ग्यारेन्टी दिनुहोस् भने जमिनलाई सबभन्दा पहिलो उत्पादनको जुन साधन छ नि त्यसलाई चाहिँ अब यन्त्रीकरण गर्न लायक बनाउनु पर्यो। या व्यक्तिगत एउटा परिवारले गर्छ भने पनि मिनिमम 50 देखि 100 रुपियाँ कति हुन्छ एउटा सानो परिवारले गर्ने, त्यसरी जग्गाको वर्गीकरण सुरु गर्नुपर्छ क्या उत्पादनको लागि। अनि त्यस भइसकेपछि यसमा यन्त्रीकरण गर्नुको निमित्त ठुलो सानो यन्त्रहरू दिनै पर्छ, यन्त्रीकरण नगरी हुँदै हुँदैन। त्यसपछि त्यसमा लाग्ने खेती गर्नेलाई त्यो यन्त्रको लागि चाहिँ पहिला जमिनको भयो यन्त्रको लागि, त्यसपछि सिँचाइ सुविधा सबैमा राम्रो व्यवस्थापन गर्नु पर्यो। व्यवस्था अहिले सिँचाइ छ, व्यवस्थापन गलत छ, त्यस कारणले त्यहाँ इमान्दारिता, घुस नखाने, राम्रोसँग चल्ने हुनु पर्यो। कर्मचारीलाई होइन, त्यहीँको उपभोक्तालाई दिनु पर्यो होइन सिँचाइको। त्यसपछि बिउ र मल उन्नत खालको दिनु पर्यो, प्रविधि पनि उन्नत खालको दिनु पर्यो, त्यसमा ऋणको व्यवस्था गर्नु पर्यो। त्यसपछि त्यहाँनिर यो त संसार त के अरे अब जल के भन्छ यो के अरे हावापानीले गर्दाखेरि केही पनि भरोसा छैन नि। हाम्रै जीवन त 10 सेकेन्डमा सकिन्छ भने धानको जीवन अथवा अन्नको जीवन त्यस्तै त हाम्रै बाबुआमा हो, उनीहरूलाई पनि असर परिरहन्छ। त्यसले प्रकोप भन्छ नि को विरुद्धमा अनुदान के भन्छ बिमाको व्यवस्था गरिदियो र धेरै उत्पादन भने त्यसको सुरक्षा गर्ने होइन, किनिदिएर सरकारले राख्ने अथवा जनताले नै राख्छ भने त्यसको स्टोरेज गर्ने, होइन, एउटा चाहिँ केही निश्चित समयको लागि साह्रै बिग्रेर जानेहरूको लागि कोल्ड स्टोर बनाइदिने, यति गरेर मार्केट रेगुलेट गरेर यातायातको राम्रो व्यवस्थाहरू जस्तो कृषि सडक बनाउने भनेका छन्, त्यसमा खर्च गऱ्यो भने त यहाँभन्दा त कति गाह्रो छँदै छैन, भइरहेकै छ। त्यसलाई एकीकृत रूपमा अठोट गरेर म गर्छु, मलाई 2 दिन मन्त्री हुँ या 4 दिन मन्त्री हुँ, होइन, म त अजम्बरी होइन, म गरेर छोड्छु भनेर अहिलेको सरकारले, अहिलेको मन्त्रीले, बलदेवजीले गर्नुभयो भने त सम्भव त कुरै छैन। म त त्यस्तो छ्याङ्ग देख्छु। पैसाको अभाव होइन, प्रविधिको अभाव होइन, किसानको अभाव होइन, अवसरको अभाव होइन, तर केवल सबै कृषि मन्त्री छोडेर गृहमन्त्री कसरी हुने, होइन, या अर्थमन्त्री कसरी हुने, यहाँ त केही पनि पाइएन, बुङ्गा भइयो, मन्त्री त भइयो तर बुङ्गा भइयो, कार्यकर्ताले भोट दिने नहुने, सबै मन एकातिर जिउ एकातिर, मन्त्रालयमा जिउ छ, मन चाहिँ पार्टीमा होला अथवा पैसामा होला। यो सबै उहाँ बलदेवजीको मात्रै होइन, सबैको समस्या हो अहिलेको। दुई तिहाई सरकारलाई कसले रोक्नु सक्छ?
उहाँ बलदेव चक्रपाणी खनालबाट कुनै पनि प्रकारका आशा सुधारका सम्भावना तपाईँले चाहिँ देख्नु भएन।
होइन, मैले त भने यो सरकार त देखिसक्यो, 1.5 वर्ष भयो, सङ्केत त कहीँ देखिँदैन। ओलीजीले भन्दै हुनुहुन्छ अब दसैँदेखि चाहिँ सबै जान्छ भनेर, उहाँ त त्यो सरकार भएकै दिनदै भनेको अब सबै खुसी नेपाली, समृद्ध नेपाल, खुसी नेपाली भन्नुहुन्थ्यो। 1.5 वर्षमा त म त अड्डामा जाँदाखेरि मैले चिनेको मान्छे खोज्दा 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 हैरान, चिनेको मान्छे पाएन भने प्रत्येकले असहयोग गर्छ। मेरो केस फुलेको कपाल देख्दाखेरि पनि लाउरे भनेर हेप्छन् कसैले, कसैले चाहिँ आँखा चिम्सो भएपछि ठुलो आँखा हुने धेरै छन् अड्डाहरूमा, हेप्छन् गाँठे। अब के गर्नु, अब सहयोगै गर्दैन, यता जा उता जा, त्यहाँ जा भन्यो त्यहाँ जा भन्यो, निधार कुच्रेर मुस्कुराउनु त कुनै छैन। अनि म पनि हिजो हाकिम थिएँ, कर्मचारी थिएँ, बा कस्तो भयो होला, पञ्चायतकालमा त त्यति धेरै हुँदैन थियो जस्तो लाग्छ। त्यसो भन्दा फेरि राजा फर्काउनु त कुरा आएन, त्यो त खत्तम हुन्छ, राम्रो हुँदैन झन्। तर लोकतन्त्रको पराकाष्ठ उचाइमा छौँ हामी, पराकाष्ठ आफन्ततन्त्र, पराकाष्ठ चाहिँ यो पराकाष्ठ के भने यो चाहिँ गडबड तन्त्र, व्यथिति तन्त्रमा छौँ।
व्यथिति।
भयङ्कर। कर्मचारीहरू सुध्रिनुहोस्, शिक्षकहरू सुध्रिनुहोस्, तपाईँहरूको ठग र तपाईँहरूको चाहिँ यो अति धेरै घुस्या र हेपा प्रवृत्तिले देश माग्नेको तल्लो दर्जामा पुगिसक्यो। यो देश विकास हुँदैन यसरी। धानको त के कुरा गरौँ, भातको के कुरा गरौँ, अस्तित्वमा बाँच्न सकिन्छ सकिँदैन, त्यही कतिजनाले विदेश गएर बाँच्ने, देश खाली हुन्छ, खाली भयो भने त राम्रै हुन्छ भनेर म नेगेटिभली भन्दै आएको छु। त्यस कारणले तपाईँको अब बलदेवजीलाई दोषेर होइन, अथवा चक्रपाणीजीलाई दोषेर, एउटा मन्त्रीलाई दोषेर हुँदैन। टोटल हिजो चाहिँ स्कुल कलेज जसले बलदेवजी बनायो, म जस्तो मान्छेलाई बनायो, त्यो भत्काउनुपर्छ। म गलत मान्छे, मेरो गलत नियतले मेरो संस्कृति नै गलत छ, त्यो भत्काउनुपर्छ। We must destroy physically. साँच्चै हो, सबै स्कुल कलेज बनाउने होइन, भत्काउनुपर्छ। बाख्रा बाँध्ने ठाउँ हुँदैन पछि किन जाने स्कुल, घर घरमै सिक्ने अहिले सुविधा छ भने। त्यो एउटा अज्ञानी चोरेको टिचरले सिकाएको कुरा केही त बुझिँदैन, उसले सिकाउने के, त्यो लेखेको किताब नबुझिने भाषा र नबुझिने अर्थ लाग्ने किताब घोकेर के पाउने, घरमा बरु इन्टरनेट हेरेर कति कुराहरू यी म जस्तो बोलेकोले अलि जानेकोले चाहिँ देखायो भने सर बाबुआमासँग बुझिन्छ। स्कुल कलेजको त कामै छैन अहिले। सल्लाह केन्द्रहरू त्यहीँ प्रत्येक वार्डमा बनाइदिए भइगयो नि, जरुरी छैन। कर्मचारी तन्त्र त लोकसेवा आयोग ध्वस्त नबनाइकन त यो देश खालि बाहुनलाई गाली गर्ने मात्रै हुन्छ होइन। एक जातको मात्रै अझै छत्र एक 50 वर्ष शासन भयो भने विद्रोह हुन्छ, त्यो पनि गलत, बाहुनको गल्ती होइन नि त्यो त। हिजोको संस्कृति बोक्दै आएर अहिलेसम्म गर्छन्, यसरी त मिलेन के। सबै अशान्तिको चाहिँ नि अहिलेको लोकसेवा, अहिलेको शिक्षा र लोकसेवा आयोग भनेको अशान्तिको बिउ हो, यसलाई समाप्त गरेर नयाँ निकाल्नुपर्छ। होइन भने मेरो विचार हो कि मैले भने नि, कर्मचारी भएँ, राजनीति गरेँ, के मात्रै गरिनँ होला, गरिब भएँ, अहिले जनता छु, सबै हेर्छु, पढेँ, म जति पढेको कोही पनि छैन यो देशमा, 3 किलो सर्टिफिकेट छ, पढेको पनि भएँ, गर्ने हाकिम एउटा प्रख्यात सफल हाकिम पनि भएको, राजनीतिमा पनि म असफल त भन्न मिल्दैन। खालि केवल त्यतापट्टि नछोडेर विकास कसरी गर्न सकिन्छ, विकासमा पराकाष्ठ सफल भएको छु। व्यक्तिगत रूपमा काठमाडौँमा खाली खुट्टा आएको मान्छे म धनाढ्य पनि भएको छु। क नपढेको 9 वर्षसम्म म अहिले सबभन्दा धेरै सर्टिफिकेट बोक्ने भएको छु। मान्छेले गर्दा सम्भव छ। संसार देखे 15 देशमा संयुक्त राष्ट्रसङ्घमा राम्रो काम गरेको छु, 72 देश घुमेको छु, 75 जिल्ला पैदल हिँडेको छु। अस्ति मात्रै 62 61 जिल्ला 2 महिना लगाएर घुमेर आइयो, के अरे आफै गाडी चलाएर सम्भव किन छैन गरेमा, तर गर्ने किन दिँदैन? यो हिजोको संस्कार हो, भत्काउनुपर्छ।
आशा गरौँ कि तपाईँका यी अमूल्य सुझावहरू हाम्रो सरकारमा बसेका विशिष्ट व्यक्तिहरूले, विशेष गरी आजको सन्दर्भमा चाहिँ कृषि मन्त्रीले पनि ग्रहण गर्नुहुनेछ। नेपाल आजको स्टुडियोमा आएर आफ्ना अत्यन्त महत्त्वपूर्ण विचार, दर्शन हामीसँग सेयर गरिदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आसमै बाँच्ने हो नेपाली समाज र सबै सरकारले पनि सुनिदिनुहोस्, गाली गरेर मात्रै भएन, दोषेर मात्रै हुँदैन। हाम्रो साथ खासमा हाम्रो चाहिँ समस्या भनेको गलत शिक्षामा हो, यो ठालु हुने शिक्षामा हो। त्यसले गर्दाखेरि हामी सबै कर्मचारी लगायत राजनीति गर्ने हामी जनता पनि अत्यन्तै धेरै ठगिएको छौँ, आफै ठग्दैछौँ। यसलाई चाहिँ समाप्त गर्नुपर्छ। यो लोकसेवाले गलत मान्छेहरूलाई भर्ना गर्ने यो पनि राम्रो चलन भन्छ, तर लेखेर होइन गरेर देखाउनेलाई गर्नुपर्ने अवस्था त्यो पछि ल्याउनुपर्छ। अब नेपालमा चाहिँ शैक्षिक सुधार र प्रशासनिक सुधार नगरिकन र राजनीतिमा यो टिकेतन्त्र हटाएर प्रत्यक्ष निर्वाचित प्रणाली नल्याइसम्म चाहिँ यो देश बन्दैन। सबैले त्यसमा सोचौँ। धान दिवसमा सबैले भात खान पाउन्, डायबिटिज नलागिकन मिठो गरेर रमाउँदै बसौँ र असार 15 को यो धान दिवसको दिन सबै नेपालीहरू सबै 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 राजनीति गर्ने कर्मचारीदेखि लिएर शिक्षक गाली गरेको नठान्नु होला, तर आफैले भित्रबाट महसुस गर्नुहोस् कि यो देशको समस्या कहाँनिर छ। मैले देखेको त्यति हो, अरूले देखेकोलाई सुधार्दै सबै सञ्चाल्दै लैजाउँ। सबैको जय होस्। धन्यवाद। ठिक छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।